सम्पूर्णलाई स्वागत छ फेरि पनि। आज हामी नयाँ भिडियोमा छौँ र आजको टपिक्स रहेको छ एसईई रि एक्जाम नै छौँ हामी। एसईई रि एक्जाम त्रिकोणमिति अन्तर्गत क्वेसन नम्बर 14 मा 4 देखि 5 मार्क्सको आउँछ है। ट्रिगोनोमेट्री म्याक्सिमम स्टुडेन्टले दुःख मान्छ, तर यो पनि सजिलो च्याप्टर अन्तर्गत नै पर्छ है। यसमा केही छैन, हामीले सबभन्दा जान्नुपर्ने भ्यालु र फिगर बुझ्नुपर्छ। फिगर बुझियो भने सबै क्वेसन गर्न सकिन्छ है त। ल त्यसो भए पहिला सुरुमा क्वेसनमै जाउँ। पहिला यहाँ त साइडमा फिगर बनाएको रहेछ, मैले त्यहाँ यो बनाइदिएको छु, तर बुझ्नको लागि हो, यो गर्न आवश्यक छैन एक्जाममा। ल यहाँ के दिएको छ, BCEDA, ल यो रहेछ है त। अब के दिएको छ, दिएको चित्रमा स्तम्भ एबी को उचाइ 25, एबी कति रहेछ, यो टोटल कति रहेछ 25 पुग्यो, सरी 24.5 रहेछ है त। त्यो कति रहेछ 24.5, 24.5। अझ यहाँ यसरी लेखौँ राम्रोसँग। स्तम्भको उचाइ 24.5 र घर सिडीको उचाइ 4.5, सिडीको उचाइ 4.5। अब यहाँ लेखौँ राम्रोसँग, स्तम्भको उचाइ, स्तम्भको उचाइ, स्तम्भ भनेको कुनै छ एबी बराबर कति 24.5 मिटर। अनि कुन हो घरको उचाइ, घरको उचाइ सिडी बराबर कति रहेछ 4.5 मिटर। हामीले गिभनमै लेखेका छौँ है, जे जे देखा त्यसलाई क्लियरली पहिलासम्म लेख्ने है। त्यसपछि अब के भने त 4.5 बिसीले स्तम्भ र घरबिचको दूरी जनाउँछ। बिसी भनेको के हो, स्तम्भ र घरको बिचको दूरी के हो, बिसी बराबर वाट। अब क्वेसन नम्बर एमै जाम। उन्नतांश कोण परिभाषित गर्नुहोस् भनेको छ। दुईटा कोण हुन्छ यसमा, उन्नतांश र लेखिदिन्छु है, उन्नतांश र अवनति। अवनति एउटा कुरा के ख्याल गर्ने भन्दा उन्नतांश देख्ने बित्तिकै तलबाट माथितिर हेर्दाखेरि बन्ने कोणलाई नै के भनिन्छ हामीले, उन्नतांश कोण भनिन्छ। सर्ट फर्म है यो। यति त हामीले उन्नतांश कोणको परिभाषा घोक्न परेन कि के गर्ने, तलबाट माथितिर हेर्दा बन्ने कोणलाई नै उन्नतांश कोण भनिन्छ। अवनति कोण भनेको के हो, माथिबाट तलतिर हेर्दा बन्ने कोणलाई नै अवनति कोण भनिन्छ। ल यो मिलाएर परिभाषा ठ्याक्कै लेख्न जान्नुभयो भने परिभाषा लेख्नु, नत्र भए यति भयो भने लेख्नु। यो तलदेखि माथि, तलदेखि माथि, माथि हेर्दा बन्ने कोण, यो फेरि के हो, माथिदेखि तल हेर्दा बन्ने कोण है। मैले यो अलिक सर्टकटमा गरिदिएँ। अब त्यसो भए एईको मान पत्ता लगाऊ। एई भनेको कुन हो, हो यो एईको मान पत्ता लगाऊ अरे। यो त हामीलाई सजिलो छ, 1 मार्क्स क्वेसन हो। एई बराबर वाट, एई निकाल्न त कति सजिलो छ, टोटल एबीबाट अझ यसरी लेखौँ, एई बराबर एबी माइनस बिई। यो टोटल यहाँदेखि यहाँसम्मकोबाट हो, यत्तिको भाग घटाइयो भने त माथि आउँछ। यो पुरै निकाल भनेको छ हामीलाई, ए सरी हामीलाई यति निकाल भनेको छ, एदेखि ईसम्मको, एदेखि ईसम्मको निकाल भनेको छ। तर हामीलाई एदेखि एबीसम्म थाहा छ भने यति घटाइयो भने त बाँकी रहेको आउँछ। एबी कति छ, एबी त 24.5, बिई कति छ 4.5। अब यो त कति हुँदो रहेछ, सो त भयो 20 मिटर। सजिलै आयो है बी नम्बरको। सी नम्बरको, अब सी नम्बरमा के भने है त, यदि एङ्गल, अब जे जे देखायो त्यही लेखौँ है, एङ्गल एडिई बराबर, एडिई बराबर कति छ त 30 डिग्री भए घर र स्तम्भ बिचको दूरी पत्ता लगाऊ। एडिई भनेको कुन हो, एडिई हो, यो कति रहेछ त theta is equals to 30 degree, 30 degree रहेछ भने अब हामीलाई कुन भेल्यु युज गर्ने त, सबभन्दा ख्याल गर्नुपर्छ साइन कस टेन, यो त हामीलाई थाहा भएकै कुरा भइसक्यो, साइन कस र टेन भन्ने कुरा त। र ल सी नम्बरको है, त्यसो भए कुन प्रयोग गर्ने त, यहाँ मैले लेखिदिन्छु है त, tan theta is equals to र cos theta is equals to अनि अर्को यो किन चाहिँ हावाले उडाइराख्यो होला यसो। Tan theta is equals to cos theta is equals to र अर्को हुन्छ sine theta is equals to, होइन हो यो साइन थिटा। ल टेन थिटा भनेको के हो? यो भनेको जहिले पनि एच तल हुन्छ है, यो बी अपन एच, यो पी अपन एच, यो पी अपन बी। अब हामीलाई कुन कुनको भेल्यु थाहा त? पीको भेल्यु थाहा छ, यो बीको भेल्यु चाहिए भनेपछि कुन प्रयोग गर्ने? Tan theta. Tan theta is equals to P upon B or tan 30 degree is equals to Pico value कति छ? पी भनेको कुन हो? एईको भेल्यु, एईको भेल्यु कति छ? यहाँ 20 आयो, 20 अपन बीको भेल्यु थाहा छैन। टेन थर्टीको भेल्यु कति हो त? टेन थर्टीको भेल्यु त हामीलाई थाहा छ, or 1 upon root 3 is equals to 20 upon B, or अब यो बी यता गयो, त्यो उता गएर मल्टिप्लाई गर्यो, यता डिभाइडमा छ, यता आउँदाखेरि क्रस मल्टिप्लाई गर्दा मल्टिप्लाईमा भयो। ल भनेपछि एई सरी हामीलाई के चाहिएको? बिसी, बिसी बराबर कति आएछ? 20 √3। लास्टमा युनिट लेख्न नबिर्सिनु, मिटर है त। हामीले अब मैले भने नि त, अब जस्तै यतापट्टिको भेल्यु दियो भने चाहिँ कस थिटा प्रयोग गर्ने, साइन थिटा, तर म्याक्सिमम् चाहिँ हामीले के नै प्रयोग गर्ने? टेन थिटा नै प्रयोग गर्ने है। लगभग लगभग गाह्रै हुन्छ कस थिटा र साइन थिटा प्रयोग गर्नेवाला क्वेसन दिन, र म्याक्सिमम् क्वेसन चाहिँ टेन थिटा नै प्रयोग गर्नेवाला दिन्छ है त। त्यसै गरी क्वेसन नम्बर डीमा जाउँ। अब क्वेसन नम्बर डीमा के भनेको छ? एई र इडी बराबर भएको बेलामा उन्नतांश कोण कति डिग्रीले कम वा बढी हुन्छ हो? यो क्वेसन छ है। यो छ भने पनि 1 मार्क्स क्वेसन हो है। के भने एई बराबर इडी भएको बेला के त उन्नतांश कोण कति डिग्रीले कम वा बढी हुन्छ? अब भन्नु खोजेको एई भनेको के हो? एई र इडी, इडीको भेल्यु कति छ हो, यो ख्याल गर्नुपर्छ है। यो पी अपन बी हो, यो पी हो, यो बी हो। पी अपन बी सेम भएको बेलामा टेन थिटाको भेल्यु कति हुन्छ? पी अपन बी सेम भयो भने tan theta is equals to, यसरी theta is equals to 45 degree हुन्छ है। यो ख्याल गर्ने, पी र बी बराबर भयो भने थिटा कति हुन्छ? 45 डिग्री हुन्छ। भनेपछि एङ्गल कति हुनु पर्यो? एङ्गल एडिई बराबर 45 डिग्री। कसरी आयो 45 त बुझ्नुभयो नि। जस्तै यो पी पनि 10 आयो, बी पनि 10 आयो भने दुइटै काटिँदा कति हुन्छ? 1। अनि टेन 1 भनेको कति हो? 45को भेल्यु हो, त्यही भएर 45 हुन्छ है। जहिले पनि बुझ्ने, त्योभन्दा मैले सजिलो के भने पी र बी बराबर भन्यो भने जो theta equals to 45 degree हुन्छ है त। अब यो अहिले कति थियो? 30 डिग्री थियो, अहिले कति भयो? 45 डिग्री। भनेपछि यो बढ्यो कि घट्यो त? बास यो त बढ्यो है त। कति डिग्रीले बढी हुँदो रहेछ? 15 डिग्रीले बढी हुन्छ। यो पुरै भाषा मिलाएर लेख्नुहोस् है। अब कसरी लेख्ने? एडी र इडी के अरे इडी बराबर भएको बेलामा उन्नतांश कोण 15 डिग्रीले बढी हुन्छ है त। मैले यो बुझ्नको लागि सर्टकट तरिकाले लेखिदिएको हुँ, त्यो भाषा चाहिँ मिलाउनु होला। ल यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। ल ल अब यहाँ क्वेसन रहेछ फेरि, यो मधेस प्रदेशमा आएको क्वेसन, क्वेसन नम्बर 14। अब जे जे देखा पहिला त्यही त्यही लेखौँ है त। हामीले यहाँ के के दिएर रहेछ है त। सँगै दिएको चित्रमा, अब चित्र यहाँ अलि देखिने चित्र भएन, मैले देखिने चित्र बनाउँछु है। थोरै भिडियो लामो हुन्छ यो चित्र बनाउँदाखेरि, तै पनि ठिकै छ, तर बुझ्नु त पर्यो। PQR यसरी यहाँ आएछ RST, यो कति डिग्री छ? 60 डिग्री छ।
यो कति छ? यहाँदेखि यहाँ 30 मिटर लेखेको रहेछ। अनि यो टोटल फेरि कति रहेछ? 72 मिटर। ल, यो चित्र रहेछ है। अब यो चित्रमा क्वेसनमा के के भने, दिएको चित्रमा पिक्यूले घरको उचाइ भनेपछि घरको उचाइ पिक्यू बराबर कति त? पिक्यू कति छ? 30 मिटर, 30 मिटर। आरएसले टावरको उचाइ, के को उचाइ? टावरको उचाइ कुन अरे? आरएस। यो बराबर कति हुनु पर्यो त? 72 मिटर। अनि क्युएसले घरदेखि टावरसम्मको, घर र टावरको दूरी के छ त? क्युएसले बराबर वाट हामीलाई थाहा छैन नि त, त्यहाँ देखाइन। अनि यो देखा एङ्गल आरपिटी बराबर कति डिग्री? 60 डिग्री। यतिसम्म देखा है दिएको। अब सोधेका क्वेसन नम्बर एमा के सोधेका त? घरको छतबाट, यो घरको छत हो, यहाँबाट माथि हेर्न पर्यो। टावरको टुप्पोमा अवलोकन गर्दा बन्ने उन्नतांश कोणको नाम लेख्नुहोस्। अहिले भर्खर मैले भनेको थिएँ नि त, तलदेखि माथितिर हेर्दा टावर अर्को छ, तलदेखि माथितिर हेर्दाखेरि बन्ने कोण कुन हुन्छ अरे? हो, यो कोणको नाम लेख्नुहोस् भने होइन। कोण कुन हुन्छ? एङ्गल टिपिआर। जहिले पनि यो पी चाहिँ बिचमा हुनुपर्छ है, एङ्गल भएको चाहिँ चिज चाहिँ हामीलाई यो बिचमा हुनुपर्छ, यो त हामीलाई थाहा छ। यो लेखे पनि हुन्छ अथवा एङ्गल आरपिटी लेखे पनि हुन्छ। यताबाट गए पनि यो पी बिचैमा हुनु पर्यो, यताबाट गए पनि यो बिचमै हुनु पर्यो। यी दुईटामा जुन लेखे पनि हुन्छ है त। एउटा कोण चाहिँ यो कोण बन्यो, अनि उन्नतांश कोणको नाम लेख्नुहोस् भन्यो भने बास यी दुईटामा जे लेखिदिए पनि भयो है त। र अब क्वेसन नम्बर बीमा टिआरको मान पत्ता लगाउनुहोस् भनेपछि टिआर, अहिले भर्खर हामीले भनेको थियौँ टिआर बराबर what? TR निकाल्ने फर्मुला के अरे? टिआर निकाल्नलाई आरएस माइनस टिएस। कसरी अरे? टोटलबाट यति घटाइदियो भने माथिको आउँछ। अघिल्लो क्वेसन हामी त्यही गरेका थियौँ। आरएस कति छ? 72 मिटर। टिएस कति छ? 30 मिटर हो। यो 30 भयो भने यो पनि कति हुन्छ? 30 नै हुन्छ है, ख्याल गर्नुपर्छ। यो 30 भयो भने यताको पनि 30 नै हुन्छ है, यो 30 नै हो। त्यही भएर यो 72 माइनस गर्दाखेरि कति आयो? 42 मिटर। टिआरको भ्यालु कति रहेछ? 72 मिटर रहेछ है, सरी 42 मिटर रहेछ है त। ल, अब यसै गरी सी नम्बरमा घर र टावर बिचको दूरी पत्ता लगाऊ। सी नम्बरमा ल, घर र टावर बिचको दूरी कुन हो? क्युएस बराबर what? अब क्युएस निकाल्नलाई कुन फर्मुला प्रयोग गर्ने? अब हेर है, क्युएस बराबर, क्युएस भन्नु र पिटी भन्नु त सेम हो होइन। अहिले पनि मैले त्यही जे भनेको थिएँ, पिटी भनेकै निकाल्नु पर्यो। पिटी भनेको के हो? बेस हो। यो टिआर भन्ने कुन हो? पर्पेन्डिकुलर हो। भनेपछि हामीले कुन फर्मुला प्रयोग गर्ने? पर्पेन्डिकुलर र बेस भएको tan theta. Tan theta is equals to P upon B. Tan थिटाको value कति छ त्यहाँ? Theta is equals to 60 degree. Pico value कति छ? पी भनेको कुन हो? आरटी। आरटी यहाँ कति आएको है? आरटी कति आयो? 42 आयो। हामीलाई बीको भ्यालु थाहा छैन। अब यहाँ यसको भ्यालु कति हुन्छ त? टेन 60को भ्यालु कति हुन्छ? यो त हामीलाई थाहा छ। अर टेन 60को भ्यालु त रुट थ्री हो। ल, यो 42को 42 नै हुन्छ अपन बी। अब यो बी यता आएर के हुन्छ? मल्टिप्लाई हुन्छ। बी इजिकल्स टु यो रुट थ्री यता आउँदा के हुन्छ? डिभाइड हुन्छ। 42 अपन रुट थ्री। अब यसलाई यत्तिकै मिटर भनेर एन्सर लेखिदिए पनि हुन्छ, नत्र भए यसलाई अझै सिम्प्लिफाई गर्ने हो भने अर बी इजिकल्स टु 42 भनेको कति हुन्छ भन्दाखेरि 14 रुट थ्री। ल, यो कसरी लेखेको भन्ने कुरा म यसो सर्टकटमा बुझाइदिन्छु, तर यो बुझ्नु भएन भने यो माथि नै छोडिदिने है। 42 भनेको कति हो? 14 इन्टु 3 हो कि होइन? 14 इन्टु 3 हो। 14 इन्टु 3। अनि 3 भनेको के हो? 3 भनेको त रुट थ्री इन्टु रुट थ्री हो। बास, यो root three into root three multiply गर्दा त थ्री हुन्छ। तलपट्टि कतिले रुट थ्रीले मल्टिप्लाई गरे, यो रुट थ्री रुट थ्री काटेर 14 रुट थ्री मिटर भएको है। ल, अब यसै गरी क्वेसन नम्बर डीमा के सोधे है त? डी नम्बरमा के टावरको टुप्पोमा 28 मिटर तलको बिन्दुबाट घरको छत हेर्दा 30 डिग्रीको अवनति कोण बन्छ घर।
अब के भने यहाँ टावरको टुप्पोबाट 28 मिटर तलको बिन्दुबाट भनेको यहाँभन्दा यो 28 मिटर तल आउनु पर्यो। 28 मिटर तल आउँदा कति हुन्छ? यो पहिला सुरुमा त त्यो निकाल्न पर्यो। 28 मिटर तल आउँदा कति हुन्छ? 72 माइनस 28 कति हुन्छ? 72 माइनस 28 गर्दा, 72 माइनस 28 गर्दा कति हुन्छ? यहाँ गरौँ, 44। 72 माइनस 28 44 हुन्छ है त। 44 भनेपछि यहाँ अब यतातिर झऱ्यो होला, यहाँदेखि यहाँसम्म 44 रहेछ। अब यो पनि त घटाउनु पऱ्यो नि हामीले, हो यति पनि त घटाउनु पऱ्यो नि। यो कति थियो अरे? 30, यसमा 30 घटाउँ कति रह्यो? 14। हो यहाँदेखि यहाँसम्मको दूरी कति रहेछ? 14। एउटा त्यो गरे पनि हुन्छ, ठिक छ। नत्र भए अर्को हामीलाई हेरौँ है, यो टिआरको भ्यालु कति रहेछ? टिआरको भ्यालु मैले प्रोसेसहरू, ओ सरी यहाँ ढाकिया रहेछ, मैले प्रोसेस सिकाउने हो, हजुरहरूलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला है। पहिला यो 72बाट 28 घटायौँ 44 आयो, 44बाट यति टिएस भनेकोबाट 30 घटायौँ 14 आयो है। अब यो गर्नुहुन्छ, नत्र भए हामीलाई आरटी भनेको कति हो? आरटी भनेको त 42 हो, 42मा 28 मिटर तल झर्ने भने 28 मिटर झरौँ, यो गर्दा पनि 14 आउँछ है त। अब यो सजिलो होला चाहिँ लाग्यो मलाई चाहिँ है। ल अब त्यसो भए अब के भयो? Tan theta equals to P upon B। अब यहाँ कति भयो त? हो यहाँदेखि यहाँसम्मको त 14 भयो होइन, यो 14 भयो। यो 14 भयो भने पीको भ्यालु कति हुन्छ? अब त टेन 60 त 60 नै छ। ए सरी, यहाँ कोण सोधेको जस्तो लाग्यो, कोण सोधेको है, यो थिटाको भ्यालु सोधेको। पीको भ्यालु कति हुने भयो? 14को 14 हुने भयो। दूरी त सेम छ, दूरी कति आएको थियो अरे है? 14 root 3, 14 root 3। Tan theta equals to 14ले 14 काटियो, 1 अपन रुट 3 रह्यो। टेन कतिको भ्यालु 1 अपन रुट 3 हो? Tan theta equals to tan 30 degree, tan tan काटियो, थिटाको भ्यालु कति हुँदो रहेछ? 30 डिग्री आयो। त्यो 28 मिटर तल झर्दाखेरि कति हुँदो रहेछ? 30 डिग्री। भनेपछि हेर्दा 30 डिग्रीको अवनति कोण बन्यो, बन्यो, ठिक छ, 30 डिग्रीको कोण बन्यो। अब मी भाषामा कसरी लेख्ने? टावरको टुप्पोबाट 28 मिटर तलको बिन्दुबाट घरको छत हेर्दा 30 डिग्रीको अवनति कोण बन्छ, सकियो। ल अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। भिडियोलाई एकपालि मात्र हेरेर बुझिँदैन, ख्याल गर्नु होला, अलि आफूले रिपिटेसन गर्दै, आफूले गर्दै अनि फेरि बल्ल यता हेर्दै गर्नु होला। ल अब नेक्स्ट क्वेसन आएको छ। क्वेसन नम्बर 14। ल एउटा चित्र छ, त्यहाँ चित्र पनि बनाइदिउँ, त्यहाँ अलि देखिएन। 30 डिग्री, यो बी रहेछ, यो डी रहेछ, यो ई रहेछ, यो सी रहेछ, यो ए, यो भनेको 10 रुट 3 रहेछ, यो भनेको ए सरी 15 रुट 3 रहेछ है मिटर, यो पनि मिटर, यति दिए है। ल अब यति दिए। पहिला सुरुमा यो के हो? एबी भनेको टावरको उचाइ, यहाँ जे जे देखा गिभनमा लेखौँ पहिला। टावरको उचाइ, उचाइ के हो? टावरको उचाइ त ठुलो हुनु पर्यो, सिडी 15 रुट 3 मिटर एउटा भयो। घरको उचाइ एबी बराबर 10 रुट 3 मिटर। घरको छतबाट टुप्पोको टावरमा हेर्दा 30 डिग्रीको कोण बन्छ भनेपछि तलदेखि माथि हेरेको घरदेखि माथि हेर्दाखेरि अझ यसरी लेखौँ, एङ्गल इबिडी बराबर 30 डिग्री बन्छ। अब यहाँ क्वेसन नम्बर एमा जाऊँ है, सिधै अब एमा जाऊँ। एमा के भने घरको छतबाट टावरको टुप्पोमा हेर्दै बन्ने कोण कुन प्रकारको कोण हो? कुन प्रकारको कोण हो? ऐ कोणको नाम लेख भनेको थियौँ, यस्तरी लेखेको थियौँ कोणको नाम। कुन प्रकारको कोण हो भन्दाखेरि त अब त हामीलाई थाहा छ, तलबाट घरको छतबाट हामीले छतबाट माथि हेर्दाखेरि कुन बन्छ? उन्नतांश कोण, कोण बास, एङ्गल अफ एलिभेसन यो। ल पहिलो नम्बरको है त। अब दोस्रो नम्बरमा क्वेसनमा के सोधे? टावरको भाग डिईको उचाइ पत्ता लगाउनुहोस्। डिईको उचाइ हो। यो क्वेसन चाहिँ हेर्नुहोस् है, धेरै पालि सोधिसक्यो है। पुरै टावरको दिन्छ अनि डिईको पत्ता लगाऊ भन्छ। हो, यो उचाइ त यो 15 रुट थ्री फेरि त यहाँ फेददेखि चाहिँ माथि छन् थियो। भनेपछि अब कसरी निकाल्ने अरे? डिई बराबर डिसी माइनस के हो? डिसी माइनस सिई। टोटलबाट यताको घटाइदिउँ। डिसी कति छ? 15 root three minus CE कति छ? सिई भन्नु र बिए एबी भन्नु सेम हो। यो 10 रुट थ्री हो भने यताको पनि 10 रुट थ्री हो। 10 रुट थ्री भनेपछि कति आउँछ? 5 मिटर। ए सरी, 10 रुट थ्री भनेपछि त 5 रुट थ्री मिटर। ल, अब यसै गरी सी नम्बरमा है त, घर र टावर बिचको दूरी पत्ता लगाऊ। अब दूरी पत्ता लगाउनु त हामीलाई सजिलो थाहा छ। फर्मुला के प्रयोग गर्ने अरे? Tan theta is equals to P upon B। Tan थिटाको value कति छ? 30 डिग्री। पीको भ्यालु कति छ? पीको भ्यालु त अब आइसक्यो नि हामीलाई। इडीको भ्यालु कति आएको थियो अरे? इडीको भ्यालु 5 रुट थ्री। बीको भ्यालु कति आयो? हामीलाई सोधेको क्वेसन यही। ल, अब यो बीलाई अर 10 रुट थ्रीको, सरी, यसको भ्यालु राखौँ। टेन थर्टीको value one upon root three is equals to 5 root three upon B, or B यता आउँछ, त्यो 5 root three into root three or B। अब मैले अहिले भर्खर भने, root three into root three गर्दा कति हुन्छ? थ्री हुन्छ है। Or B is equals to 15 meter, C नम्बरको। अब डी नम्बर क्वेसन पनि गरौँ। यसै गरी डी नम्बर क्वेसनमा जाउँ। के भने, यस घरको आधारबाट है, घरको आधारबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण पत्ता लगाउनुहोस् गरे। घरको आधारबाट टावरको टुप्पोमा है। हो, यो भन्यो है। यो घरको आधार भनेको त फेद हो। यहाँदेखि यहाँ बन्ने यो एङ्गल कति हुन्छ पत्ता लगाऊ भन्यो। यो निकाल्नु हामीलाई सकिन्छ। कुन formula? Tan theta is equals to P upon B। सोधे, पीको भ्यालु कति हुन्छ त? अहिले हामीले यो ट्रायङ्गलमा हेऱ्यौँ नि। कुन ट्रायङ्गल इन, अझ यसलाई यस्तै लेखौँ, ट्रायङ्गल कुन? एसिडी है। यो एसिडी ट्रायङ्गल हेऱ्यौँ नि, एसिडी। एसिडीमा पीको भ्यालु कति हुन्छ? डिसी। अझ मैले अझ बुझिने लेखिदिन्छु। डिसी अपन बी भनेको कुन हो? एसी। अब डिसीको भ्यालु कति हुन्छ त? डिसीको भ्यालु त 15 रुट थ्री। अब एसी भनेको कति हो? एसी भनेको त अहिले आएको थियो नि, बेस कति थियो, दूरी कति थियो? 15। 15, 15ले 15 काटियो, रुट थ्री रह्यो टेन थिटा। अब यो रुट थ्री भनेको कति हो? Tan theta is equals to tan 60 degree, theta is equals to 60 degree। कति डिग्रीको कोण बन्दो रहेछ? ओहो, सरी, यता ढाकिएछ। ल, फेरि हेर्नु होला म। 60 डिग्री। ल, यसै गरी हामीले यो क्वेसन पनि दुई चारवटा क्वेसन गऱ्यौँ र बाँकी रहेको क्वेसन चाहिँ साँझ म 8 बजीदेखि 9 बजीसम्म म टिकटकमा लाइभ आउनेछु। त्यहाँ आइदिनु होला, नजाने क्वेसन सोधिदिनु होला र भन्नु होला। त्यहाँ म हजुरहरूको सबैको कुरा लेख्छु। र कसैलाई कुनै पनि क्वेसन अप्ठ्यारो लाग्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु। मैले त्यो क्वेसन भोलिको भिडियो बनाउँदा सबैभन्दा पहिला त्यो क्वेसन गरिदिनेछु है त। र यति भन्दै च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजको लागि यति नै। र इम्पोर्टेन्ट क्वेसन छ यसबाट, यसलाई मिस हुन नदिनु होला, प्र्याक्टिस गर्नु होला। ल, शुभकामना एसईई रि एक्जामको लागि पनि है त। हस्, धन्यवाद।